नभएको नि हिजो एचएमसीसँग हेर ल।
ए आज खानाहरू पनि बनाएको थियो स्कुलमा,
के के हाल्यो
निकै छ होला।
गर्नु?
90 जना
ए कतिजना?
90 जना।
त्यति मात्रै मिठो बनाउँदो रहेछ हौ त्यो उयसमा पनि चिकन मिठो। अहिले मजाले बल्लिँदो रहेछ नि त यो।
खान्छ सबै।
कहाँ राख्नु त्यो भुस चाहिँ?
हो, मासु पिठो भात हालेर चाहिँ मजाले मुछेर चाहिँ नि बनाउनु पर्छ। ए माइजूले काटिसके यी मासु हो, यो हाल्नु पर्यो नि त यसमा।
यो खाँदै समाएर खा। यो ल
फुल्लिन्छ कि यो
अँ ठुलै भएको घोट्ने रहेछ।
होइन? अनि यहाँ बिचमा यसो गरेर बाँध्दा भइहाल्यो नि त है, बाँधेर काट्नु।
कसरी लाउने
हुन्छ हुन्छ,
होइन, यहाँ छ नि बिर्को, बिर्को लगाइदिउँ। पाक्छ पाक्छ दियो।
खोइ त दामी लाग्यो मलाई पनि।
त्यो सुँगुरलाई लगाइदिउँ हौ दिदी, सुँगुरलाई, सुँगुरकै
भोलि खाना
दामी भएछ है भाइ, दामी भएछ है भाइ,
होइन, भोलि खान्छ नि त।
हुन्छ।
दामी भएछ है बिहान। खोइ त सियाङ हुँदैन, कुकुर छ बाहिर जानु हुँदैन।
यो भोलि कति मिठो हुन्छ। छोटो छोटो राख्नु। पछि त जाने बेला पनि ब्याङ्कमा मेरै त यहाँनिर आउँदा आउँदा पैसा सकिहाल्छ है।
हेलो नमस्ते, फेरि पनि हजुरहरूलाई बिसन भ्लग युट्युब च्यानलमा स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। न्यू डे न्यू भ्लग लिएर म चाहिँ हजुरहरूको अगाडि आइसकेको छु साथीहरू होइन। अन्त आज चाहिँ भने हाम्रो आमा गान्तोकबाट आउनु हुँदैछ हो। गान्तोक चाहिँ अस्ति नै जानुभएको थियो, एक महिना अगाडि नै जानुभएको थियो गान्तोक चाहिँ। आमाको चाहिँ त्यो दाँतको अलिक ट्रिटमेन्ट गर्नुपर्ने थियो होइन, त्यसको लागि जानुभएको थियो। अनि माथि चाहिँ गान्तोकमा चाहिँ बहिनी ज्वाइँकोमा बसेर चाहिँ ट्रिटमेन्ट गर्दै थियो होइन। अनि आज चाहिँ आमाहरू घर फर्किनु हुँदैछ। आमासँग चाहिँ नाना पनि, मनु नाना अन्त भान्जी, आमिया भान्जी पनि आउनु हुँदैछ अरे। मलाई चाहिँ नानाले अघि कल गर्नुभएको थियो होइन। अनि सिङताम आइपुग्यो अरे अहिले चाहिँ हो। सिङताम आइपुगेर चाहिँ अलिअलि सपिङहरू गरेर चाहिँ सर्भिस गाडीमा, भाइ नगर न, नगर त, यहाँ बस त एकछिन, एकछिन त्यहाँ बस ल। अनि सिङताम आइपुगेर चाहिँ सपिङहरू गरेर अहिले चाहिँ सर्भिस गाडीमा बसिरहेको छ अरे हो। अब हिँड्नु आँट्यो भनेर भन्नुहुँदै थियो। अनि एकछिनबाट चाहिँ अब म एकछिनबाट चाहिँ माथि जानुपर्ने हुन्छ हो आमाहरूलाई ल्याउनुको लागि। सौदाहरू अलिअलि छ अरे हो, त्यो सौदाहरू सुँगुरको चारोहरू पनि छ, त्यो अब नानाहरूले बोक्नु सक्दैन होइन, मैले बोक्नुपर्ने हुन्छ साथीहरू। अन्त त्यो ल्याउनुको लागि चाहिँ अब म जानुपर्ने हुन्छ। एकछिनबाट कल गर्नुहुन्छ होला नानाले हो।
2 hours later.
ल साथीहरू, फाइनली हाम्रो आमाहरू पनि आइपुग्नु भयो हो। आमामामामा, पाहुनाहरू पो आइपुगेछ त। भान्जी खोइ मामालाई नमस्ते गरेको।
नमस्ते गर ढोका, ढोका न उहाँ ऊ बाजेलाई ढोका, यता बाजे गोपालाई ढोका।
ल ल ल ल, ठिकै छ, आइपुगिस्।
आइपुग्यो, आइपुग्यो नि। ल गोपालाई ढोका।
नमस्ते भन्नु भाइ।
ल ल।
अब हल्ला गाडीहरू भेरा भयो यहाँनिर। ऊ हल्ला गाडीहरू तिनजना चाहिँ घर जुरुक जुरुक उचाल्छ।
आयो।
हेर ऊ भाइ त एक्साइटेड छ नि हो, नयाँ गाडी ल्याइदिन्छ भनेर है भाइ। कोमाले नयाँ गाडी ल्याइदिन्छ भनेर एक्साइटेड। ऊ जानु जानु, कोमाले नयाँ गाडी ल्याइदिएको छ अरे। ऊ नमस्ते गर्नु नि, ऊ देमालाई नमस्ते गर्नु त, नमस्ते गर्नु, नमस्ते गर्नु छिटो, नमस्ते गर्नु, खोइ नमस्ते
नमस्ते, नमस्ते
नमस्ते देमाले नमस्ते
गरेको, नमस्ते गर्नु छिटो, नमस्ते गर्नु।
नमस्ते। ल गड ब्लेस you. ल नमस्ते। ल
छक्कै परे भाइ त, जानुहोस् भाइ पनि, पाहुनाहरू आइपुगे।
पाहुनाहरू आइपुगे।
के गर्ने?
आम्मामामा,
एकछिन एकछिन बस न नानी, एकछिन न हौ।
ल हुने।
लाइटै छैन अरे।
Thank you भन्नु दिया।
आम्मा हेर ऊ नकारामा उफ्ली।
एकछिन न हौ, एकछिन न हौ, फुटिहाल्यो अब भोलि। एकछिन न हौ।
खुसी छ अघि बिहानदेखि अन्त गाडी गाडी भनेको अन्त
सुतेकै छैन यो गाडी भनेर आज चाहिँ नि।
ए हो र, यो लाउनु
त्यो यो
खोइ धेरै हेर्नु त कस्तो खालको रहेछ,
ल यो आमाको मिठाई
राम्रो खालको रहेछ त।
यहीँनिर लगाऊ।
त्यो भाइको पनि खोल्दैन नि भाइले। आम्मामा, ओ भाइको नयाँ गाडी, आमामा,
यो होस् ल, रोप्नु हुँदैन।
ले ले भाइको पनि नयाँ गाडी हो। दामी खालको रहेछ त है।
यहाँ घरमा कति भइरहेको त,
ल आमामा, ल ल,
मैले एकछिन नै ल ल
अलग्गै खेलाउनु, नबिगार्नु गाडी
गाडी यो नानीहरूलाई ए होइन, यो
अलग खेलाउनु,
मिठाई हो एकछिनमा तिमीहरूकै लागि हो। एकछिनै ल ल उता राख त।
अलग्गै खेलाउनु ल, अलग्गै बिगार्नु हुँदैन।
Thank you भन। ए नानी, नानी thank
Thank you भन्नु।
thank you भन्नु भाइ।
you भन ल।
प्याकेट।
गाडी हराउनु होइन भाइ
छैन त्यो अहिले
यो राख्नु मिठाई बेचेको छैन
यहाँ खेल न भाइ, लु लु भाइको पनि कुदाउ त गाडी हो।
कुदाउनु त यहाँ हेरौँ कस्तो छ है भाइको गाडी।
हामी त यो के को होला
यहीँ यहाँ तान्नुपर्ने रहेछ। लु कुदाउ।
के को
त्यो नतानी झप्लाङ गर्छ, त्यतिकै
ऊ नानीको।
के छ हौ त यहाँ?
कुदाउनु रोकेर।
त्यो यताले त्यसमा अलिअलि मसलाहरू ल्याएको छ मैले।
त्यो उयो ल्याउनु त आमा एकछिन ल।
नबिगार्नु है गाडीहरू।
ए आमाहरूले बजारबाट मासु लिएर आउनु भएछ। के को मासु आमा यो?
सुँगुर
सुँगुरको मासु लिएर आउनु भएको रहेछ आमाले। टक्कै लाएर यहाँ देख्न सक्नुहुन्छ हो। यहाँ चाहिँ के छ?
त्यो अन्ध्राको कार्किङ बनाउनु भरे
यो अन्ध्रा पनि लिएर आउनु भएको?
मम्मीले
दामी रहेछ त मासु त,
यो
दामी खालको रहेछ त मासु त है।
धुनु है
टक्क लाएर चाहिँ यसलाई चाहिँ धोएर चाहिँ भरे बेलुका बनाउनु पर्ने हुन्छ साथीहरू हो। यहाँ चाहिँ अन्ध्रा ससेट पनि लिएर आउनु भएको रहेछ कार्गेन बनाउनुको लागि, ससेट बनाउनुको लागि।
यो चाहिँ कार्किङ धोएर
दामी ल्याउनु भएको छ त। टक्क लाएर यो चाहिँ भरे बेलुका चाहिँ यसको चाहिँ ससेट बनाउनु हुने अरे हो नानाहरूले। टक्कै लाएर यो चाहिँ सब्जी बेलुकाको लागि हो साथीहरू।
यो चाहिँ मजाले काटेर नि पकाएर अन्ध्रामा आँटा ल्याउनुपर्छ अरे। यो अलिक ठुल्ठुलो खालको ल्याएको अन्ध्रा, यो धोएर पल्टाएर भित्र लाउनुपर्छ। ए बुहारीले जानेको छ, बुहारीले धोउनु।
बुहारीले चाहिँ बुहारीलाई याद छ नि, ऊ ससेट ल्याउनु भएको रहेछ कि तपाईँले बनाउनुहुन्छ त है। दामी बनाउँछ नि हाम्रो बुहारीले है, एक्सपिरियन्स छ नि अन्त।
आमाले दामी बनाउँछ, मलाई त आउँदैन हो, आमाले दामी बनाउँछ।
ससेट दामी बनाउँछ नि कारगिन।
बुहारी अन्ध्रा धोएर बनाउनु कार्किङ।
यसको सबै कारगिन हुन्छ आमा?
यसको नि हुन्छ नि आँटा लाउनुपर्छ। यो मासु मसिनो कहाँको लिभर ल्याएको थियो यी यिनीहरू काट्नुपर्छ, भुट्नुपर्छ, लाउनुपर्छ। आँटा छैन,
आँटा छ त अन्त।
आँटामा पहिले मासु काट्नुपर्छ। अनि यो ठुलो मजाले धुनुपर्छ, यसरी यो बाहिरको धुनुपर्छ।
ल है साथीहरू, यहाँनिर चाहिँ अन्ध्रा धुने कार्यक्रम चल्दैछ हो।
बाहिर बसिरहेको छु सेन्टरमा।
टक्कैसँगले अहिले चाहिँ बेलुकाको 4 बजिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हो। एकदम वेदर पनि यस्तो छ। यो भ्लग चाहिँ मैले मेरो दिदीको फोनबाट बनाउँदैछु होइन। क्वालिटी राम्रो आउँदो रहेछ तेरो फोनबाट त अन्त,
यो राम्रो आउँछ नि, यो नयाँ फोन हो नि त मेरो। अन्त मेरो नि त भ्लग छ, न्यू भ्लग छ।
राम्रो आउँदो रहेछ नि त है।
ए मलाई नि सपोर्ट गरिदिनु होला यसो हो साथीभाइहरू। मेरो मोनु चामलिङ राईमा चाहिँ सब्सक्राइब गरेर मेरो भिडियो पनि हेरिदिनु होला, दामी दामी छ है तपाईँले।
तपाईँहरूले मेरो दिदीको च्यानललाई पनि सपोर्ट गरिदिनु होला होइन। के छ च्यानलको नाम?
हजुर, मोनु चामलिङ राई, मोनु चामलिङ राई, मोनु चामलिङ राई छ मेरो।
मनु चामलिङ राई छ मेरो दिदीको च्यानलको नाम चाहिँ हो।
सर्च गरेर दामी दामी छ मेरो चाहिँ है।
मेरो नानालाई पनि सपोर्ट गरिदिनु होला। म मेरो उयसमा चाहिँ डिस्क्रिप्सनमा चाहिँ नानाको च्यानलको लिङ्क राखिदिनेछु हो, त्यहाँ गएर पनि चेकआउट गरिदिनु होला नानाको च्यानललाई। अनि यहाँ चाहिँ टक्कैसँगले चाहिँ अन्ध्रा धुने कार्यक्रम चल्दैछ।
नधुने त होइन, यहाँ हेर्नु ननिस्किएर
मेरो बुढीले चाहिँ यहाँनिर अन्ध्रा धुँदैछ हो। टक्कै यहाँसँगले यहाँ देख्न सक्नुहुन्छ। उयो यतातिर राख्नु त
निस्किनु एकछिन निस्किँदैन रहेछ नि त, यो पल्टाउनु पर्छ हो। पर्दो रहेछ नि त पल्टाउनु चाहिँ यो ठुलो अन्ध्रा त।
साह्रो पर्छ नि, यो पुरा चिप्लिन्छ नि त।
नानाहरूले चाहिँ अन्ध्रा बुढी लिएछ हो, ए अन्ध्रा लिएर आएछ हो बजारबाट। यसको चाहिँ अब कार्गिङ बनाएर खाने, सुँगुरको अन्ध्रा रहेछ हो सुँगुरको। मलाई चाहिँ बनाउन आउँदैन, तरै भए पनि आमालाई अलिअलि आउँछ हो।
त बनाउँछ नि तपाईँले, अस्ति पनि त बनाएको अन्त, एक्सपर्ट छ नि त तपाईँ।
एक्सपर्ट पो अरे। यो चाहिँ सुँगुर लगेर हाल्नु नि, कतिवटा भनिसक्यो, सुँगुर लगेर हालिहाल्छु यो।
मेरो त भिडियो अपलोड नगर्ने रहेछ नि।
के चाहिँ?
काट्नु पऱ्यो नि।
खानापिना बनाएको थियो अरे स्कुलमा, म त बिदा पनि नभइकन हिजो एचएमसँग तल आएर अलिक अप्ठ्यारो लाग्यो।
ए आज खानाहरू पनि बनाएको थियो स्कुलमा?
एनुअल फङ्सन थियो।
के थियो आज? एनुअल फङ्सन थियो? ए पेरेन्ट्सको लागि कि नानीहरूको लागि मात्रै? कतिजना छ तोक्दे स्कुलमा स्टुडेन्टहरू टोटल?
निकै छ होला।
90 जना छ,
ए अँ, कतिजना?
90 जना।
त्यति मात्रै? ए हाम्रो आमीहरूको स्कुलमा 30जना, 300जना छ प्राइभेटमा भने 90जना मात्रै रहेछ।
अब यहाँबाट अब योपालि लाउनेहरू मसीको नानीहरू हुन्छ होला।
त्यतिर पनि पढाउनु पाउँदैन, लोभले त्यति नै छ।
भात कसै
राम्रो त चिफ गेस्टहरू बोलाएको त।
ठुलो छ नि त बोल्नु।
होइन, बोल्नु नि यताउता बोल्छ भनेर होला नि त।
के माग्नु के गर्नु सबै आफै गर्नुपर्छ। अन्त
हामी हात खुट्टा मजाले धुवा है, खेलिसकेर झोलामा लगाएर भाँडाकुटीहरू। खाना चाहिँ खाइयो पऱ्यो। मिठो पाउँदो रहेछ नि त्यो उयसमा पनि चिकन
र चाहिँ सिमरायो केलाउनु हुँदैछ नानाले हो। नानाले चाहिँ सुँगुरको मासु खानु हुँदैन, सुँगुरको मासु खाँदैन है तँ।
छिनेको छ
म सुँगुरको मासु खान्न, म चाहिँ बस्तीमा आएर चाहिँ फ्रेस, यो चाहिँ अब बजारमा चाहिँ यत्रो मुठाको नि 50 रुपिस पर्छ है।
सन्दर के लगाएको त कर्किनको
यहाँ चाहिँ एकदम सफा जग्गामा घरमा चाहिँ फ्रेस खानु पाउँछ है। म चाहिँ भेजै मनपर्छ प्रायः जस्तो, अरू मासुहरू पनि बेसी खान्न है, चिकनहरू पनि एकदमै कम्ती खान्छु। दामी मजाले पल्टिँदो रहेछ त यो।
त्यो मुसा चाहिँ त्यहाँनिर त्यो मुसाले खान्छ सबै।
कहाँ राख्नु त्यो भुस चाहिँ? November, December, December, January, February, March, April, May, June, July, August, September, October.
दसैँसम्म
कसरी एकछिनमा यहाँ काम छ।
एकछिन म सेलाउँछु ल ल
खोइ मेरो फोन हराउँछ है। आइहाल्दो रहेछ नि आजकल त।
एकछिन है।
मेरो त आमाको नयाँदेखि आउँदो रहेछ नि त, कति परिसक्यो। टचमा पनि आउनु थालेछ त।
कसै गर्नु के के लाग्छ खै।
मासु हो, मासु पिठो भात हालेर चाहिँ मजाले मुछेर चाहिँ नि बनाउनु पर्छ।
ए ए
ए माइजूले काटिसके यी मासु हो, यो हाल्नु पर्यो नि त यसमा।
यो खाँदैछ मार खा, यो लाग्छ बोसो लाग्छ, यो सबै तोरी छ नि हो।
यति जान्नु छैन नि आजकल ल्याउनै भयो नि।
यो खाँदैछ मार पो खानु त
तातो होला एकछिन बेला के न औ
के को खाइ त सक्यो,
अनि कसरी तातो खान्छौ?
सिकेको छ नि त।
ल है साथीहरू, अहिले चाहिँ फाइनली लाइट पनि आयो हो। अघि चाहिँ पुरा अँध्यारो भइरहेको थियो, अहिले चाहिँ लाइट पनि आयो। अन्त यहाँनिर चाहिँ एकदम ससेट बनाउने कार्यक्रम चल्दैछ। यहाँ चाहिँ प्याज काट्दैछ हो पासाङले चाहिँ कार्किन बनाउनुको लागि।
पिसाको तरिका मात्रै गर्छ,
यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ टक्कै लगाएर चाहिँ यहाँनिर कार्किनको लागि चाहिँ यहाँ रेडी छ यो हो।
खाइ सक्दैन।
यहाँनिर किमा पनि रेडी गरेको छ अघि नै।
करे खोइ राम्रो काम भएकोले
भाइ यता आऊ, यता आऊ, ब्याङ आऊ यता आऊ, यहाँ आऊ, आऊ यता आऊ, पापा आऊ, पापा आऊ।
हमने हमें भयो नि, हमने ल उयो हमने नि
के चाहिँ आमामा ल गाडी, ल ल ल ल ल खेल गाडी खेल, ल
तेल अलिकति
हमने यतिको भयो नि मेरो।
तेल पनि महँगो बजारमा
ल ल ल खेल्दै गर के हुँदैन।
कराईहरू चाहिँ पुरा माझेर सेतो बनाउनुपर्छ है।
भनेको अहिले भाउ बढ्यो नि आमा भन्दा
भोटी धनियाँ टिप्दैछ पासाङले चाहिँ ससेटमा लाउनुको लागि चाहिँ टक्कैसँगले चाहिँ धनियाँ। यहाँ हेर्नुहोस् है साथीहरू, धनियाँ पनि पुरा आइरहेको छ यहाँनिर हो। यता आजको हाम्रो ससेट बनाउने
ससेज बनाउने हो त्यो मान्छे चाहिँ, मालिक चाहिँ ससेजको मालिक।
मान्छे चाहिँ यहाँनिर छ। एक्सपर्ट छ नि त ससेटमा, कार्किन बनाउनु चाहिँ एक्सपर्ट छ नि त। उसले पहिला ट्रेनिङ गरेको अरे नि त पहिला।
नगर हो, फर्स्ट टाइम बनाएको हो मैले, ढाँट्नु पनि सीमा हुन्छ है। फर्स्ट टाइम बनाएको मैले, फर्स्ट टाइम भन्दा पनि अस्ति पनि एकपल्ट ट्राई गरेको थिएँ, दामी भएको थियो। अन्त बनाउनु भन्दा पनि म चाहिँ यस्तो सामानहरू सबै पाएको मम्मीलाई सोध्दै के लगाउनु पर्छ के कस्तो सबै सोध्दै, भए पनि मम्मीले भन्छ अन्त के के लगाउनु भनेर।
रात परिसक्यो हो साथीहरू, जुन पनि लागिरहेछ तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै रात परिसक्यो। यो भ्लग चाहिँ मैले मेरो नानाको फोनबाट बनाउँदैछु हो। मेरो फोनमा चाहिँ क्वालिटी राम्रो आउँदैन, हेर्दै गर्नु होला साथीहरू।
1 hour later.
साथीहरू खाना पनि खाने टाइम भइसक्यो हो। यहाँनिर खानाहरू सबै रेडी भइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
बुहारीको लागि गर
टक्कैसँगले यहाँनिर सुँगुरको मासु, यो चाहिँ नानीहरूको लागि हो।
फुच्चेलाई हड्डी त परेन ल ल
ध्यान यता आउनु, ध्यान यता आऊ, यता आउनु।
नानीलाई
यहाँनिर केटाकेटीहरू चाहिँ फोनमा बिजी छ यहाँनिर। आम्मा फोन नभई चाहिँ खाना खाँदैन नि त केटाकेटीहरू। खाना खाइहाल त पहिला, फोन राख। आम्मामा लाइन।
के भएको
नम खाएन हामी
निकै छ निकै।
कुन चाहिँ?
यहाँ माम खानु, माम खानु कुनै त माम खा। आज मात्रै हो
धन्न धन्न 500 चाहिँ लिएर गएछ नि, 100 मात्रै लिएर गएको भए त म त भोलि नै कुद्दा हुन्थ्यो।
ला।
पछि त जाने बेला पनि ब्याङ्कमा मेरै त यहाँनिर आउँदा आउँदा पैसा सक्थ्यो, अब झन्।
बढेको। बिरे थाहा सक्छ।
A few minutes later.
साथीहरू खाना पनि खाइसक्यो बेलुकाको हो। अब चाहिँ यहाँनिर यी ससेट बनाउनको कार्गेन बनाउनको
एउटा
पानी अलिक कम्ती, ए पानी लगाउँ
लागि तयारी हुँदैछ। यी निकै बनाइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति चाहिँ बनाइसक्यो हो, ऊ नाना र यता ऊ
हुन्छ,
भयो अब त्यति ट्याक्क भयो।
पासाङले चाहिँ बनाइसक्यो, यति चाहिँ हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
अलिकति चाहिँ लगाउँ कि।
यी निकै बनाइसकेको छ त अन्त।
अब चाहिँ पानी लगाएर हल्का लगाउनु भयो, हुन्छ
खोइ यहाँ कति छ हेर्नु त, अब चाहिँ यति रहेको छ हो।
खै त।
यहाँ अलिक माथि गर्नु त कति कति भयो,
हुन्छ। बाँधिदिउँ है भरे, यो बाँध्ने छ कि यहाँनिर।
खोइ अलिक माथि गर्नु त्यो कति उयो भएछ यहाँ अलिक राम्रो देखिन।
ल हौ, धुनुपर्छ है,
आमा यो त ठुलो थिएछ नि त है। आमा
भाँडामा लगेर बाहिर धुनुपर्छ एकपल्ट, अनि मात्रै बसाउनुपर्छ कि नभए यो पुरा
अन्त त दामी बनाएछ त। त्यो चाहिँ केले बानेको? उता उता लैजाऊ, उता उता लैजाऊ, त म बनाउँछु नि।
यो डोरी। ठुलो भाँडा छैन योभन्दा ठुलो हुन्छ है।
अच्छा, त्यसमा
एकपल्ट पखाल्नुपर्छ बिस्तारो लगेर,
लामो भयो त यो त अन्त।
एकपल्ट बिस्तारो। ज्यादा भाइ पनि तँ पनि कि बहिनी म लाउँदै गर्छु।
लैदिएर कति पानी।
तँ पनि ज्यादा बस्नु
छैन, अभी त्यो माथि राख फोन।
किन धुनु यो?
एकपल्ट धुनुपर्छ।
लु हेर्नु त, धुनु त म फोन देखाइदिन्छु। लु साथीहरू यहाँनिर चाहिँ के भएर चाहिँ धुनु ल्याएको खास चाहिँ?
यो बाहिर त्यो पुरा त्यो भयो नि त, मेस भयो नि त, र यो भात टाल्ले कि बनाउँदा किमाहरू
यसको बाहिर चाहिँ यो भित्रको यो के पो किमाहरू लागेर राम्रो देखेन साथीहरू हो। त्यो कारणले चाहिँ यहाँनिर धारामा धुनु ल्याएको। पासाङले चाहिँ धुँदैछ यहाँनिर। हाम्रो आजको कार्गिङ बनाउने यहाँनिर यी चिप हेड चिप हुनुहुन्छ यहाँनिर यी पासाङ लेप्चा
हेच्याप्छ अरे, हेच्याप्छ अरे।
फ्रम जङ्गु नर्थ सिक्किम। दामी बनाउँदो रहेछ तपाईँले अन्त, मैले त सोचेको थिइनँ यस्तो दामी बनाउँछ भनेर।
पानी खुवाउनु त, पानी खुवाउनु त, पानी फाल्नु नि।
लु त अझै पखाल्नु।
मैला त छैन नि त यहाँ, भात टालिएर पो त।
मैला त छैन नि, र पनि त्यो अन्त त अलिअलि तालेर राम्रो देखिन नि त।
लु लु त्यो फ्याल्नु नि, फ्याल्नु नि, त्यो भाँडामा त हाल्नु पर्यो नि।
लु हिँड्नु, ल हिँड्नु हिँड्नु, म फ्यालेर आउँछु। हिँड्नु न, हिँड्नु न, म आइहाल्छु। लु त, लु हिँड्नु, म आइहाल्छु सर।
अब 7.5 पुग्छ है।
नअट्ने हो क्या है।
मैले अघि भनेको
आँट्यो बनाएर
ठुलो खालको रहेछ नि त है यो अन्त।
अट्दैन भनेको मैले, हेर त
ठुलो सानो
अट्नु अट्यो त राम्रो अट्यो रहेछ नि त।
हो,
अट्छ
आँट्यो
अलिक मिलाएर लगायो भने त अट्ने रहेछ।
यसरी ल, यहाँनिर मैला छ
यो पाक्दैन फुलिन्छ भरे।
ला यो त ठुलो पो भएछ त हौ,
फुल्दैन
फुलिन्छ नि ठुलो।
फुल्लिनु त फुल्लिन्छ कि यो
ठुलै भएको हो, फुट्ने रहेछ।
होसियारी घुमेर लाउने अब अट्यो त
होइन। अनि यहाँ बिचमा यसो गरेर बाँध्दा भइहाल्यो नि त है, बाँधेर काट्नु।
हुन्छ हुन्छ
अब कसरी लाउने यो?
होइन, यहाँ छ नि बिर्को, बिर्को लगाइदिनु। पाक्छ पाक्छ, केही हुँदैन, ट्याप्पै हुनुपर्छ उयो छ होइन।
खै त लाग्छ।
हुन्छ हुन्छ हुन्छ, छोडिदिनु।
है यो त
खोइ त
यता घुमाउनु
बाँडी कि मैले कता खोइ त अलिकति उताबाट
अझै अलिक लाउनुपर्छ, भइहाल्छ, पाकिहाल्छ मजाले। अब चाहिँ यहाँनिर चाहिँ रेडी हुँदैछ साथीहरू।
बाँडी कि म बाहिर सानोमा पनि बनाउन पानी फुकेर
कति छ अब यति र कतिवटा हुन्छ यसको?
यसको पो नि त।
ला सानो
यो
हजुर, यो होइन, सानोमा पनि पुग्छ नि,
किमा त बेसी पो हुन्छ क्या।
म बाँडिदिउँ।
पुग्छ।
पुग्दैन यो, यसमा मात्रै पस्ने रहेछ। यो दुइटा यो दुइटा बनाऊ न
यहाँ राख्नु त बहिनी। होइन, यो बनाउ न ठुलो,
ठुलो बनाउनु, ठुलो दामी हुन्छ नि।
त्यो सानो।
यसमा मात्रै।
म बाँडी
खोइ हाम्रो नानी कहाँ गयो त? नानी यता ल्याऊ, यता ल्याऊ। खोइ हामी ल्याऊ यता नानीलाई। बिहान आऊ यता ऊ।
बिहान हातमा उयो डराउँछ कुकुरसँग, हुँदैन यसलाई। आउनु यता आउनु, डराउँछ, कसले लग्यो बाहिर, हुँदैन ल। आऊ यता भाइ, यता बस भाइ, यहाँ बस, उयो एकछिन यहाँ बस, यहाँ बस लु, यहाँ बस ल। डराउँछ कुकुरसँग, बाहिर लानु हुँदैन, नजानु ल भाइ बाहिर ल।
पानी लाउनु मेरो हातमा लाग्यो कि।
खोइ त ए के लाग्यो, नजानु भनेको अघि बाहिर, डराउँछ यो, नलानु ल अलिक अभिक नानीलाई, डराउँछ पुरा बाहिर, कुकुरसँग चाहिँ पुरा डराउँछ।
त्यो भाँडाको भात सबै लाउनुपर्छ भनेको नि मैले अघि।
ए भात दिनु नि, भाँडामा छ भात। ए त्यो भात लगाइदिउँ न।
हामी अहिले अरू बेला मामाको भिडियो हेर्थ्यो, आज त ऊ भ्लगमा आयो हामी यहाँ पनि।
लाउनु डल्लै लाउनु।
पिठो अलिक हालौँ है नाना।
होइन यो पिठो होइन हुन्छ होला हौ, यो सानो छ कि अन्त उयो त हो त्यसमा नि, त्यसमा त फेरि डल्लो जाँदैन कि।
लु
भात र आटा यो चाहिँ गाइस।
अलिक नुन लगाऊ।
यसमा चाहिँ के के हालेको छ?
नुन लगाइदिनु यसमा। यसमा चाहिँ यो लिभर हो, अन्त त्यहाँदेखि आटा
नुन अलि हाल्नु।
अलिक पहेँलो बनाउनु पर्छ नि त्यसलाई।
भुटेर लगाएको, भोटे धनियाँहरू सबै, खोर्सानी प्याज सबै लगाइदिनु डल्लै।
भोटे लसुन, भोटे धनियाँहरू हालेको छ हो, थुप्रो अदुवाहरू सबै हालेको छ साथीहरू यसमा चाहिँ, लसुनहरू हो।
अँ हुन्छ हुन्छ।
हेर्नु डगी हो।
यो पिठो लगाएको अलिक
खोइ यतापट्टि राखौँ यसलाई।
यो चाहिँ मिठो दामी हुन्छ। औ ल ल ल
यो चाहिँ सानो खालको रहेछ है।
अँ
नानीलाई बाहिर नलानु है, तर्सिन्छ कुकुरसँग, तर्सिन्छ नानी। बिहान आऊ यता, आऊ यता, आउनु यता पापासँग।
यो त छोटो छ, भइहाल्छ।
मान्छेले के के खानु परेको है।
बनाउँदा चाहिँ कस्तो नराम्रो देख्दो रहेछ है, खाँदा चाहिँ कम्ती दामी हुँदैन, खाँदा चाहिँ कम्ती।
त्यो नलगाई बनाएको चाहिँ म त खाँदिनँ नि, तर बनाइ मात्रै दिएको, हेल्प गरिदिएको मात्रै हो। आमाले पुरा मन पराउँछ,
आमा चाहिँ आज माथि आज आउनु भएको हो माथि गान्तोकबाट माथि। अन्त माथि कस्तो भयो आमाको उयो? म राम्रो भयो, मजा आयो छोरी ज्वाइँकोमा?
राम्रो भयो। राम्रो।
मजा आयो। सबैभन्दा राम्रो चाहिँ रश्मिको ज्वाइँ मन पऱ्यो अरे नि त आमालाई। पुरा राम्रो छ है आमा, हुनु पनि पुरै।
लु बस तिमीहरू यहाँ बस त, हुँदैन बाहिर, ऊ कुकुरले अहिले ऊ हेर कुकुर आइरहेको रहेछ, हुँदैन यो कुकुर बाहिर, ऊ नानी पुरा डराउँछ भाइ, बस पर बिहान पर गएर बस्नु, बिहान पुरा डराउँछ। लाइट मार अलिक, लाइट मार, लाइट मार, लाइट भाइ यहाँ बस्नु, यहाँनिर बस्नु, यहाँ बस्नु, पिरामा बस्नु ल। यता यता फर्किनु, यता फर्किनु, यता फर्केर बस्नु, बस्नु बस्नु, यता फर्किनु, उहाँ जानु, उहाँ मम्मीको छेउमा जानु, यहाँ ऊ कोपाको छेउमा जाऊ, कोपाको छेउमा जाऊ, जाऊ, यहाँ बस्नु, कोपाको छेउमा बस्नु ल, डराउँछ यो
यता
आमा त अलिक भाग्यमानी नै रहेछ
कुकुरसँग चाहिँ पुरा डराउँछ नि त यो।
बुहारीले है, दामी चाहिँ
ओहो गयो गाडी निकाल्नु फेरि।
बाङ्गोले खै जुत्ता लगाऊ, चप्पल।
अर्ग्यानिक पनि दामी हो नि खोर्सानी।
ल
यहाँबाट ऊ कोपाको छेउमा गएर बस्नु, जानु कोपाको छेउमा।
चप्पल लगाइ
के भन्छ
छोड छोड अबिक त्यहाँ छोड, अबिक छोड।
हेर न, चप्पल नलगाइ
यो बनाएको चाहिँ नलाउनु
बनाएको त लाउनु पर्छ त, अझै राम्रो देख्छ त बनाएको त, अन्त
त्यो
लगाउँदै गरेको होस्।
सबै लाउनु पऱ्यो लगाएपछि।
अनि भरे पाकेर उयो गरेको। आइज नानी, चप्पल
खाने।
ल है साथीहरू, यहाँ यी ससेट चाहिँ बनाइसक्यो हो, लास्ट यो एउटा अन्ध्रा रहेको थियो, यी त्यो पनि बनाइसक्यो।
दिसा फुटेको छैन
अन्त यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यी पाक्दैछ ससेट चाहिँ
67।
यो चाहिँ पाक्छ अब आधी घन्टामा।
मजाले हो। यहाँ मुनि पनि अर्को लगाइरहेछ, मजाले पाक्दैछ टक्कै लाएर। अब यति नै हो है लास्टको।
गोरुको चाहिँ काँचै छ।
के बोल्दैनस्?
यो चाहिँ खास चाहिँ साथी हो, तपाईँहरूले यो जुन चाहिँ ठुलो इन्टेस्टाइन जुन छ है, यो त्यसको चाहिँ होइन, खास ससेज चाहिँ यो हो सानोको, तर मम्मीहरूले भन्दा चाहिँ यो ठुलै भनेर ल्याउनु भयो। खास चाहिँ मैले बनाउँदैछु यो है सानोको, म चाहिँ हेल्प गरेको है जस्ट।
खासै यो सानोको हो नि त, त्यो ठुलोमा त छुट्टिन्छ नि त।
ससेज चाहिँ म खानेवाला छुइनँ हो, बनाउँदैछु, हेल्प चाहिँ गरिदिन्छु।
यो बाहिर लाग्दा त कस्तो घिनलाग्दो देख्दो रहेछ है,
होइन अहिले धुन्छ नि त यो लास्टमा, यस्तै हो अब बनाउनु, बाहिर धुन्छ नि त, अहिले धोएर सिनिक्क बनाउनु लाउनुपर्छ फेरि।
अन्त त धुँदा चाहिँ राम्रो देख्छ।
त्यही हो, सबै कुरामा चाहिँ यसो है हाम्रो एक्टिभ हुनुपर्छ। त्यही भएर ऊ बुहारीको एज सानै भयो नि, बुहारी चाहिँ सबै कुरामा एक्टिभ छ है हाम्रो बुहारी चाहिँ।
कुरा पनि त
स्याबास बेटा,
आफ्नै तारिफ,
बात त सही नि जस्तो भयो त।
बात त सही हो।
अरूले तारिफ गरेको छैन, आफै तारिफ गर्दै बस्नु।
ल साथीहरू हेर्दै गर्नु होला हो।
होइन, सबै कुरा लाइफमा नि यो चाहिँ सिकिनै राख्नुपर्छ।
अब
ससेज खानु छ भने चाहिँ जसले बेसी कमेन्ट्स गर्नुहुन्छ हो त्यसले चाहिँ ससेज खानु इन्भिटेसन कार्ड आउँछ है। साँच्ची हो यो कुरा चाहिँ।
त्यसमा अलि खराएर
ल है साथीहरू हेर्दै गर्नु होला हो। अब एकछिनबाट चाहिँ अब एकैचोटि अब ससेट उयो कार्गेन पाकेपछि देखाउँछु तपाईँहरूलाई हो, के कस्तो हुन्छ हेर्दै गर्नु होला है त।
तारिफ करना परेगा।
1 hour later.
ल है साथीहरू, यी ससेट पनि रेडी भइसक्यो, तपाईँहरूले देख्नु सक्नुहुन्छ। टक्कै लाएर यी यहाँनिर खोइ देखाइदिउँ त, यस्तो दामी भएको छ ससेट चाहिँ हो। अलिअलि फुटेछ, यी फुटेको चाहिँ यहाँनिर यो भित्रको त्यो किमा चाहिँ अलिअलि फुटेछ हो, लास्टमा हालेको चाहिँ यहाँनिर चाहिँ किमा चाहिँ सबै रेडी छ।
हजुर के हो मात्रै खानु, अहिले नखानु है, सेलोस् कि पाकेको छैन होला कि पोले।
यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ ससेट चाहिँ टक्कै लाएर चाहिँ नानाले यो गर्दैछ हो। अब यसलाई चाहिँ काटेर चाहिँ हल्का टेस्ट गर्नुपर्ने हुन्छ।
यो काट्न सक्छ नानीले।
खाइहाल्नु नि, आमाले त खाँदैन।
अहिले खाने अलिअलि, अहिले खाने कि अलिक उयो काट्नु नि, टेस्ट
ऊ नानी
ल ल नानीले खाइहाल्ने।
गरौँ न। भर्खर खाना
ल
खान्छ अरे,
खाएको हो, खानु त सक्दैन कि, अलिअलि टेस्ट चाहिँ गरौँ न अहिले चाहिँ।
ल ल ल पाक्यो त अन्त।
यो हाम्रो भाइले पनि खान्छ है, बिहाङले पनि ससेट खान्छ।
भित्रको किमा सबै पकाएको हो, मजाले मुचेको, अलिकति प्यास।
कुकुर आयो, कुकुर आयो, बस्नु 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 बस्नु, त्यहीँ बस्नु लु।
कुकुर आयो अरे, अबि खेदिदियो त्यो कुकुरलाई।
म काट्छु, सबै बिगाऱ्यो।
यो खानु नि, केमा लगाइदिउँ?
हुन्छ हुन्छ लु, अहिले खानु लु, सेलाएर खानुपर्छ है अलिक।
यो काट्छु।
सेलाउन हौ।
यत्रो बनाऊ, एउटा त राम्रो भएको भए।
होइन, यो राम्रो हुन्छ भोलि, यो त उयो पनि राम्रो हुन्छ, उयो त्यो चाहिँ मजाले एकछिन चाहिँ छोप्नु चाहिँ निकालिहाल्नु नि।
यो त राम्रो भयो नि, यो त। यता बस्न त, यता बस, पर बस्न अन्त।
त्यहाँदेखि उयो गर्नु
के गरे इसायो अरे भाइले, उ खोलिदिनु त।
सुसु आयो अरे, ल गर्नु जाऊ
नाच्नु त यसलाई भाइ होइन अरे हौ,
लु।
ऊ भाइ अब कार्गेन खानुपर्छ ल, ऊ सुँगुरको कार्गेन खानुपर्छ ल भाइ।
नगर्नु नि हौ, नानीहरूलाई पो भइरहेको छ,
केही नगर्नु नि हौ, निन्द्रा लाग्यो होला उसलाई।
फुस्किरहेको छ। ए
हुन्छ
मुनिबाट पानी उम्लेर चाहिँ माथि लागेर
ल आउनु आउनु, यता आउनु लु लु लु।
होइन, किन
भाइको गाडी बिग्रियो अरे, यो गाडी बनाइदिनु अरे।
ए अब
त्यो सबैलाई पाक्दैन उयो, त्यो
लु खाऊ खाऊ लु, लु टेस्ट गरौँ त,
नखाने
खाने अरे,
खाइदियो।
लु सबैले टेस्ट गरौँ त।
खाने आम्या
एकछिन सेल्लोस्
सानो नानीले सेलाइदियो त भाइ, नानी खाने
एकछिन न हौ, मिठो हुँदैन हौ।
म त सेलेर मात्रै खान्छु अहिले।
अनि यहाँ खान्छ अरे नि त, काटेर गर्दा नि।
त्यही त यो उठाइदिउँ न, राखिराख्नु यत्तिकै। अहिले खाने पाकेको छ कि हो?
ए आमियाले ल, आमियाले ल,
यो चाहिँ पाकेको छ होला, यो चाहिँ पाक्यो। यो
ए ल
स्टिम गरौँ न,
लु टेस्ट गरौँ न अलिक सानो हुन्छ एउटा, खोइ त यो टेस्ट गरौँ,
स्टिम गरौँ।
दिदीले खाने अरे, भाइले सेलाइदियो अरे।
फेरि फुट्छ होला नि त होइन?
टेस्ट गरौँ न कस्तो भएछ।
सेलेर नि यो चाहिँ के गर्नु भने एकछिन यो त मजाको भयो नि, पाकेको छ मजाले कि दामी भएको छ नि। यो त अलिक फुटेको मात्रै मजाले पाकेको छ नि, यो त
दामी भएछ त,
लै त
पाकेको छ नि,
बस आमे, बस बस बस।
पाकेछ।
नानी
दामी भएछ है भाइ,
लु दिनु नानीले खान्छ अरे, तातो छ है तर।
खा त हो।
एकछिन एउटा उयसमा दिनु नि, प्लेटमा रोटीकोमा म दिन्छु नि भाइ।
आमीले लग्यो
मिठो भएको छ, खाऊ खाऊ।
बिहान पनि खाने
लिन दिनु हौ।
सेलाइदियो।
कोमाले मार्नुहोस् न।
अर्को छुरी लाग्ने दिनु त, चटचट काट्नुपर्छ, लाग्ने छुरी छैन यहाँ। पाकेको काँचो चाहिँ नखाने,
भयो
कस्तो खाने ल? अब
बिरुवा त्यो यहाँ ब्लू कलरको त्यो नाइफ हेर्नु त एउटा छुरी
नानीलाई
पापा कसरी दियो कि
छैन यहाँ छुरी, छैन छैन छैन,
छुरी छुरी ब्लू हेर न त्यहाँनिर खिर्की छैन भन्छ।
यो आमा
नानी? ए
छ त यहाँ त
देखिनँ नि त मैले,
हेर भनेको होइन, म खिर्की
हेरेको त्यहाँ देखिनँ हौ मैले।
नखाने
दामी भएछ हौ,
यो चाहिँ दामी भएछ, पाक्यो यो दामी भयो।
कस्तो दामी भएछ नि हौ।
एकछिन ल, यो पापालाई दिइहालौँ न एकछिन, म दिँदैछु नि एकछिन ल।
उयो सानो खान्छ अरे उसले, सानो
ल के पापाको
तपाईँले दिएको
पाक्यो होला, म दिँदैछु। कुन खान्छौ?
उयो सानो खाने अरे।
अँ ल ल ल, ए
ऊ भाइ सानो
ल खाने,
यहाँ छ, यहाँ छ।
ए पनि छ है।
ल ल यो होइन कोपालाई दिएको खान्छ अरे कि यो दिन्छु ल पापालाई कि यो खाने? लु लु खाऊ, लु खानु मनपर्छ, ल खाऊ।
तैँले खाइस्?
तिमीलाई बुहारीलाई यो चाहिँ पाकेको ल, ए सेलेर
म त अब सेलेर खान्छु ल।
तातै खानु कस्तो दामी हुन्छ,
होइन, ए टेस्ट गर्नु न
म त
दामी भयो
बुहारी।
सेलेको त म त सेलेको
खानु।
होइन हौ, सुँगुरको सुँगुरको
यो पनि खानु कि अहिले पनि खानु, टेस्ट कस्तो हुन्छ ल।
ए के को हो यो?
म चाहिँ भोलि बिहान फ्राई गरेर खान्छु है, म अहिले केही खान्न कि यस्तो चाहिँ यहाँ पाक्दैछ नि है। खाने हो के खाने?
यहाँ छ। ए
खै ब्याङलाई,
पाक्यो के?
खै ब्याङलाई दिएको?
यो चाहिँ भोलि खानु हुन्छ नि, खाने यो खानु नि आमाले अहिले पाकेकोहरू भनेको यहाँ राख्नु नि भोलि यो फ्राई गरेर खाँदा हुन्छ त भोलि।
बिहानलाई कुन चाहिँ ए छ भने दिएन।
दामी भएछ है भाइ,
हुन्छ त फराइ गरेर खानु।
किन अहिले
दामी भएछ है बिहान, दामी भएछ है,
सुँगुरको आमाले खानु हुँदैन,
पाकेछ बढी?
दामी भएछ भाइ,
पाक्यो? लु
घुमेले खानु हुँदैन सुँगुरको आमा।
मलाई चाहिँ कस्तो मिठो
ट्राई गर्नु त यो आमा कस्तो भएछ, मनपर्छ भने।
दामी लाग्यो।
मिठो लाग्यो।
खानु त आमा कस्तो दामी भएको छ,
हेर्दै गर्नुपर्ने यो ट्याक्क फुटेको हुन्छ।
दामी
यसरी
त्यो अन्डा पाक्दैन नि
भएछ।
खुल्ला राखिदिनु पर्दो रहेछ।
फेरि।
हो यसरी आधी हो, यस्तै गरेर हो यसरी आधी, हो यस्तो गर्दा चाहिँ पाक्यो।
मनु आँदैन, कस्तो दामी भएछ खानु त, कस्तो टेस्ट दामी भएछ,
म त
यो भोलि फराइ गरेर खाने नि,
नखाने खाँदैन नि आमा।
दामी लाग्यो मलाई चाहिँ।
के हो?
त्यो सुँगुरलाई लगाइदिउँ है फेरि, सुँगुरकै
भोलि फराइ गरेर खानु। होइन भोलि खान्छ नि।
दामी भएछ है भाइ, दामी भएछ है भाइ, दामी भएछ है बिहान।
हुन्छ।
खोइ त सिकाउनु हुँदैन, कुकुर छ बाहिर, जानु हुँदैन,
यो भोलि कम्ती मिठो हुन्छ, सबै छोपेर राख्नु। खानु ल आमा, कुन खाने?
खानु नि आमा पनि अब।
यो चाहिँ छोपेर राख्ने, भोलि फराइ गरेर खाने।
खाने खोलिदिउँ यो आधी सेकाइदिउँ।
यो भात अहिले कहाँ आगोको आगो सेकाउँछ हौ,
ए खाने खाने त्यसो भए
ल है साथीहरू, अब चाहिँ यो भिडियोलाई यहीँनिर राख्नुपर्ने हुन्छ हो। भिडियो धेरै लामो भइसक्यो, आजको भिडियो चाहिँ लगभग आधी घन्टाभन्दा
नानीहरूले बिगार सक्दैन, नानीले केटाहरूले खाँदैन कि खाने। नानीको
बिहान यता आउनु
पनि लामो भइसक्यो। अब चाहिँ भिडियोलाई यहीँ राख्नुपर्ने हुन्छ होइन, अब चाहिँ भिडियोलाई यहीँ राख्नुपर्ने हुन्छ। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन साथीहरू।
किन के हो होइन, यो कलर चाहिँ नि यो कलर भन्न
यति भन्दै लु बाई बाई गर्नु त, ओइ लु बाई बाई गर्न, भिडियो ending गरेर
Bye bye everyone, thank you for watching our video and supporting us.
bye Bye.
Keep supporting.